यति बेला फिल्म हलहरूमा एकदमै धमाका चलिरहेको कुरा त तपाईँहरूलाई थाहा छ। दुईटा फिल्म फर्की फर्की र पूजा सार्की बिचको भिडन्त यस्तो देख्न लायक छ कि सबै दर्शकहरू अब के होला अब के होला भनेर एकदम उत्साहित भइरहेका छन्। फिल्म फर्की फर्कीले 12 वर्षपछि एउटा फिल्मको क्षेत्रमा, यो नेपाली फिल्मको क्षेत्रमा एउटा नयाँ इतिहास कायम गरेको छ भन्ने हल्ला पनि मार्केटमा अहिले चलिरहेको छ, हैन? साथै पूजा सार्कीको विषयमा विभिन्न कलाकारहरूले के के भने त यो विषयको पनि आजको यस भिडियोको एकदमै यसको यो एकदम गहिरो विश्लेषण गरिनेछ। साथै अहिले 6 दिनसम्म आइपुग्दा दुवै फिल्मले कति कति कमाउन सफल भए, यो भिडन्तमा को अगाडि छ को पछाडि छ यसको बारेमा हामी चर्चा गर्नेछौँ।
अनि
साथै जयकिशन बस्नेतले पनि जुन आफ्नो पोस्ट डिलिट गरे, पहिलाको पोस्ट डिलिट गरे उनले, जुन पूजा सार्कीलाई गाली गरेको पोस्ट, त्यसपछि उनले अहिले त के भने त यसको विषयमा चाहिँ के के चर्चा भइरहेको छ मार्केटमा, यो विषयमा आज हामी कुरा गर्नेछौँ।
के भनेका छन्?
हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ सर यस कार्यक्रममा।
हजुर नमस्ते सबैजनालाई।
सर पहिलो प्रश्नबाट म सुरु गरेँ तपाईँलाई। फिल्म फर्की फर्कीले 12 वर्षपछि नेपाली फिल्मको क्षेत्रमा, 12 वर्षपछि है, धेरै होइन फेरि, 12 वर्षपछि फिल्मको क्षेत्रमा नयाँ इतिहास कायम गरेको छ, रचेको छ भन्ने हल्ला चाहिँ मार्केटमा चलिरहेको छ।
हो हो हो।
यो विषयमा चाहिँ तपाईँले के बोल्नुहुन्छ ल भन्नुहोस् त।
यो यस्तो हो कि यो सत्य नै हो, किन भन्दा 12 वर्षपछि एउटा नयाँ नेपाली जनताहरूले नौलो नौलो खालको चलचित्र हेर्न पाएका छन्।
हो,
2012मा जब लुट फिल्म आयो नि,
लुट फिल्म त तपाईँहरूले हेर्नुभयो होला सायद, होइन? लुट फिल्मले इतिहास रचेको थियो है।
लुटले चाहिँ कस्तो भन्दा एउटा त्यस्तो खालको एउटा नयाँ कन्सेप्ट लिएर आएको थियो कि नेपाली फिल्म पनि एकदम राम्रो हुन्छ है, अब नेपाली फिल्म पनि हेर्नुपर्छ भनेर लुट फिल्मले सबै दर्शकहरूको मनमा एउटा नयाँ छाप छोड्न सफल भएको थियो। यानि एकदमै नौलो कन्सेप्ट लिएर आएको थियो कि त्योभन्दा अगाडि चलचित्र क्षेत्र जुन एउटा घेराबन्धनमा बाँधिएको थियो त्यो घेरालाई चाहिँ लुट फिल्मले तोडेर एउटा नयाँ घेरामा लगेर राखेको थियो। यानि अब यस्ता खालका चलचित्र चल्छन् है भनेर निर्देशक निर्माताहरू पनि त्यस्तो खालको फिल्म बनाउन आत्तिएका थिए, यानि तयार भएका थिए है। तर फेरि अनि त्यसपछि अहिलेको समयमा हेर्ने हो भने सधैँ त्यही गाउँले फिल्महरू मात्रै चलिरहेछ नि त धेरै, होइन? अब सहरिया यताउता यस्ता फिल्महरू चल्छन् कि चल्दैनन्, होइन? र विशेष गरी फर्की फर्की जसले बनाए नि त्यो निर्देशक निर्मातालाई कति रिस्क थियो कि यो फिल्म दर्शकले मन पराउँछन् कि पराउनन् भनेर। किन भन्दा फिल्म जबसम्म हलमा लाग्दैन नि तबसम्म केही कुरा पनि ग्यारेन्टी हुँदैन नि त, होइन? महाजात्रा लाग्ने बेलामा यानि महाजात्राका टिमहरू पनि डराएका थिए कि फिल्म चल्छ कि चल्दैन भनेर। त्यस्तो हुन्छ। अब हलमा लागेर दर्शकहरूले हेरेर प्रतिक्रिया नदिँदासम्म कुनै पनि कुराको ग्यारेन्टी हुँदैन।
तर यो जनरलाई चाहिँ दर्शकहरूले पनि मन पराए।
तर यो फर्की फर्की फिल्मलाई दर्शकहरूले मन पराए र फर्की फर्की फिल्मले फेरि लुटले जुन एउटा नयाँ रेकर्ड कायम गरेको थियो नि त्यसलाई चाहिँ तोडेर फेरि 12 वर्षपछि एउटा नयाँ इतिहास रच्न सफल भएको छ। किन भन्दा अब यस्ता खालका चलचित्र बनाउन निर्देशक निर्माताहरू पनि तयार भएका छन् है भनेर चाहिँ प्रमाणित भएको छ।
हो, त्यस्तो खालको फिल्म एउटा साइन्स फिक्सनको होइन, एउटा साइन्स फिक्सनसँग सम्बन्धित फिल्म त नेपालमा प्रायः थिएन है।
थिएन, यो त पहिलो पटक हो नि त यस्तो बनेको त, अहिलेसम्म छैन यो टाइम लुपको फिल्म त नेपालमा त यस्तो छैन अहिलेसम्म।
अहिलेसम्म साइन्स फिक्सन मुभी नेपालमा छ र? कुनै तपाईँलाई याद छ साइन्स फिक्सन सम्बन्धी? छैन। हो, साइन्स फिक्सनको मुभी यो पहिलो हो है, एउटा नयाँ कन्सेप्ट भनौँ, टाइम लुपसँग सम्बन्धित यस्तो कन्सेप्टको फिल्म त अहिलेसम्म बनाएको थिएन।
हो, त्यही पनि त्यत्रो थोरै तिनी होइन, 4-4 करोड लगानी गरेर त्यत्रो फिल्म बनाएका छन्। यो त बेसरी रिस्क हो नि त।
हो,
पहिलोपटक उनले यत्रो ठुलो रिस्क लिएका छन्, अब दोस्रो कसैले बनायो भने त्यसले यति ठुलो रिस्क लिन चाहिँ पर्दैन कि, होइन?
पर्दैन। हो, जस यस्तो मुभी चल्दो रहेछ भनेर एउटा इतिहास चाहिँ रचे है
चल्दो रहेछ। त्यसैले पनि सबैजनाले विशेष गरी सुयोग गुरुङ र रोहित अधिकारीलाई चाहिँ एकदम धन्यवाद दिनुपर्छ है।
सबैजनाले। हो, निर्देशक र निर्मातालाई धन्यवाद दिनुपर्छ, किनभने उनीहरूको मुख्य then छ।
हो,
अनि त्यसपछि अनमोल केसीहरू, अब कलाकारहरू त भइहाल्यो है।
कलाकार त सधैँ छन्।
अनि तपाईँले चाहिँ यो दुईवटा मुभीको बारेमा, विशेष गरी पूजा सार्कीको बारेमा चाहिँ को कोले के के भनेका छन् भन्ने विषयमा आज यो विषयलाई पनि हामी समेट्छौँ।
हजुर,
सन्तोष सेनले चाहिँ एउटा पोस्ट हालेका थिए नि अस्ति भर्खरै, हिजो क्या कहिले हालेका, हिजो है, हिजो 11 घन्टा अगाडिको पोस्ट हामीले देखेको थियौँ।
हो हो,
हिजोको पोस्टमा चाहिँ उनले चाहिँ के गरेका थिए भने पोस्ट हालेर के भनेका थिए, एकदम कन्ट्रोभर्सी कुरा उनले चाहिँ त्यहाँ राखेका थिए। यो विषयमा एकचोटि तपाईँले पोस्टै पढेर एकचोटि के हो यसको बारेमा भनिदिनुहोस् त।
त नि अब उहाँले कस्तो भन्दा एउटा पोस्ट हाल्नुभएको रहेछ हिजो, होइन?
ल सुनाइदिनुहोस् त।
अब यो उहाँले भनेको चाहिँ जस्ताको तस्तै म पढेर सुनाउँछु है त। उहाँले फोटो चाहिँ दुईवटा राख्नुभएको छ है, एउटा चाहिँ पल्साको राख्नुभएको छ, एउटा चाहिँ प्रदीप खड्काको राख्नुभएको छ है। अनि तर आर्यन सिग्देलको छैन है फोटो यहाँ।
याद गर्नुहोस् है, फोटो दुईटाको मात्रै छ। खासमा पूजा सार्की फिल्मको मुख्य कलाकार नै आर्यन सिग्देल हुन्, त्यसपछि बल्ल चाहिँ प्रदीप खड्का हुन्, त्यसपछि पौल शाह हुन् भने अब उनले चाहिँ यो पोस्टमा चाहिँ आर्यन सिग्देलको फोटो राखेको छैन।
हो,
अब पोस्टमा चाहिँ के भने ल सुनाइदिनु त।
समय व्यस्तताका बावजुद आज पूजा सार्की हेरियो।
चलचित्र हेरिसकेपछि दुई मात्र पात्र मैते र मेघराजका लागि एउटा कुरा भन्न मन लाग्यो, वाव भनेपछि खै त वाह भने यी दुईटालाई मात्रै वाव, मैते र मेघराज होइन।
वाउ, दुई मात्र पात्र मैते र मेघराज।
अनि पुजार सार्कीको शीर्ष भूमिकामा कसैले भए पनि, पुजार सार्कीको शीर्ष भूमिका कसैको भए पनि मेघराजको प्रतीक्षा बढी देखियो होइन। पीके भाइको खुबी र परिकल्पना मैले धेरै नजिकबाट निहालेको छु।
पिके भन्नाले प्रदीप खड्का होइन?
प्रदीप खड्का। बजार जुन बेला
उनलाई पिके भनेको अलिक, पिके भनेको त यो अलिकति हिन्दी फिल्मको पिके टाइपको चाहिँ आउने है भाइब्स, त्यस्तो भाइब्स आउने।
जस्तो प्रस्तुतिमा रमाइरहेका हुन्छन् त्यस्तै प्रस्तुति गर्न सक्ने क्षमता हुन्छ उनीमा। मैले अद्भुत भनेको, उनलाई मैले अद्भुत भनेको यसै होइन। पल राजाको पात्रमा धेरै उतार चढाव नभए तापनि जुन शालीनताले पात्रलाई न्याय गर्न सक्नु भएको छ, हजुरले जे पनि गर्न सक्नुहुन्छ भन्ने प्रमाणित भयो। राम्रो छ, भोलिबाट अझ धेरै राम्रो होस्, शुभकामना भनेर उनले भनेका छन् है। यो एउटा कुरा के थियो भन्दा सन्तोष सेन पनि बेला बेलामा एकदमै यो विवादमा आउँछन् कि अब कोही अस्तिको पालि एउटा पोस्ट गरेका थिए कि उनले, त्यहाँ चाहिँ प्रदीप खड्काको फोटो हटाएर आर्यन सिग्देल र पल्साको मात्रै फोटो राखेर बधाई अथवा शुभकामना भनेर चलचित्र पुजार सार्कीको टिमलाई दिएका थिए है। र अनि अस्ति भर्खरै तपाईँले हेर्नुभयो कि हेर्नु भएन, एउटा अन्तर्वार्ता चलेको थियो प्रदीप खड्काको होइन। अन्तर्वार्ता चल्नभन्दा अगाडि पत्रकार चाहिँ राज श्रेष्ठले अब सुपरस्टार प्रदीप खड्का र म भनेर अन्तर्वार्ता चल्नभन्दा अगाडि एउटा चाहिँ स्ट्याटस लेख्नुभएको थियो कि है। लेखिसकेपछि यो स्ट्याटस लेखेको केही समयपछि सन्तोष सेनले के लेख्नुभयो थाहा छ? ल हेर्नुहोस्, उहाँले भन्नुभएको थियो मैले नबुझेको नेपालमा जसलाई पनि सुपरस्टारको ट्याग दिन्छन् है, लौ न मेरो प्यारा दर्शकहरू असली सुपरस्टार को होला भनेर भनेका छन् है। यहाँबाट प्रश्न हुन्छ कि होइन,
कुन पत्रकार अरे?
न्युज 24 च्यानल हो होइन त्यो, राज श्रेष्ठ पत्रकारले चाहिँ यो
राज श्रेष्ठ। सुपरस्टार त भन्न मिल्छ र मिल्छ होइन त प्रदीप खड्कालाई त किन नमिल्ने हो?
अनि होइन हो, अब नेपालमा अहिले सुपरस्टार धेरै छन्, प्रदीप खड्का मात्रै होइन अरू पनि छन् होइन।
प्रदीप खड्का, पौल शाह, आर्यन सिग्देल सब सुपरस्टार त हुने।
प्रदीप खड्का पनि त अब सुपरस्टारै हुन् नि, अनमोल केसी होइन, दया आङराई,
अनमोल केसी मेगा, अनमोल केसी त मेगा स्टार होइन,
यस्तो हो। अब मेगा स्टार सुपरस्टारै हुन् सबै होइन, सबै अहिले राजेश हमाल पछिका सुपरस्टार अहिले यिनीहरू त हुन् नि होइन।
सबै सुपरस्टारहरू।
राजेश हमालको लेभलमा त अझै कोही पनि पुगेका छैनन् होइन, तर पनि अब अहिले चाहिँ राजेश हमाल पछिका सुपरस्टार यिनीहरू त हुन् नि होइन। अब यहाँ यस्तो लेख्नु भएको छ। अनि यो पोस्टले के जनाउँछ भन्दा सन्तोष सेन र प्रदीप खड्काको अलिकति सम्बन्ध राम्रो छैन कि भन्ने जनाउँछ। अनि अर्को कुरा पनि छ कि फेरि यति एउटा पोइन्टले मात्रै होइन, जस्तो अब प्रेमगीत 3 मा चाहिँ प्रदीप खड्काले अभिनय गरे नि त होइन, अब प्रेमगीत 4 मा चाहिँ हिरो को हुनुपर्ने हो?
प्रदीप खड्कै हुनु पर्ने।
सबैले अनुमान त्यही गर्छन्, तर उनले अनमोल केसीलाई अब गरेका छन्।
प्रेमगीत 4 मा चाहिँ अनमोल केसीलाई लिनु।
प्रेमगीत 4 मा चाहिँ अनमोल केसी आउनु पर्ने भएका छन् है। अब
कहिले कहिले त्यसको चाहिँ डिसिजन कहिले भयो?
केही समय अगाडि मात्रै यो चर्चा चलिरहेको छ होइन। अब प्रेमगीत 4 मा चाहिँ अनमोल केसी आउने भएका छन्।
त्यो त बवाल त बवालै हो, तर जसको त्यो सिरिज हो त्यस उसैलाई लिनुपर्ने हो वास्तवमा होइन।
बबाले हो होइन, त्यो पनि अब ठिकै छ, अब अनमोल केसीलाई नै उ भयो होला, तर
हुन त त्यो इन्डियाको जस्तै डन पहिला एकचोटि शाहरुख खानको आयो, त्यसपछि अब रणवीर सिंहको आउँदैछ, त्यस्तै टाइपको होला।
त्यस्तै टाइप होला। तर बेला बेलामा चाहिँ प्रदीप खड्कालाई अलिकति खसालेर बोल्छन् होइन, तर त्यो अन्तर्वार्तामा सोधे ती पत्रकारले है, तर केही पनि भनेन है प्रदीप खड्काले यो विषयमा। दाईको र मेरो केही सम्बन्ध नराम्रो छैन, अब दाईलाई जस्तो लाग्यो त्यही गर्नुभयो होइन। अब अहिले उनको बलिदान फिल्म आउँदैछ, त्यहाँ पनि सन्तोष सेनलाई नराखिकन विराट भट्टका छोरा समीर भट्टलाई राखेका छन् होइन।
ए प्रदीप खड्कालाई नराखिकन
प्रदीप खड्का छैनन् नि त बलिदानमा होइन। अब के कारण हो उनले भनेर अब उनलाई चाहिँ यो फिल्ममा अलिकति म्याच गर्दैन भन्ने कुरा भयो आदि इत्यादि कुराहरू छन्।
म्याच गरेन।
जे होस्, तपाईँहरूको झगडा आन्तरिक रूपमा भए पनि यसरी सामाजिक सञ्जालमा चाहिँ पोख्दा अलिकति राम्रो हुन्न। सन्तोष सेन पनि एउटा राम्रा निर्देशक हुन् नि त, उनको चलचित्रलाई दर्शकहरूले मन पराउँछन् र उनले के के कुरा बोल्छन् हरेक कुराको एक एक कुराको यहाँ मूल्याङ्कन हुन्छ कि। त्यसैले तपाईँहरू बोल्नभन्दा अगाडि होइन धेरै कुरा विचार गर्नुपर्ने हुन्छ। र तपाईँको यो जुन बलिदान फिल्म बनाउन लागिरहनु भएको छ त्यस चाहिँ दसैँको बेलामा रिलिज हुँदैछ, तपाईँको फिल्मले धेरै धेरै राम्रो सफलताको शिखर चुमोस् भन्ने शुभकामना छ तपाईँलाई। तर यस्ता कुराहरू बोल्नभन्दा अगाडि अलिकति ख्याल गर्न चाहिँ जरुरी छ।
अनि सर यो 6 डेज 6 दिनसम्म आइपुग्दा चाहिँ यो दुइटै फिल्म, यो प्रदीप खड्का अनि पौल शाह, आर्यन सिग्देलको मुभी, यो फर्की के अरे पूजा सार्की र अनमोल केसीको मुभी फर्की फर्कीले चाहिँ कति कलेक्सन गर्न सफल भयो त?
यो यस्तो भयो कि हिजोको दिन अब सार्वजनिक बिदा थिएन है, सार्वजनिक बिदा नभएपछि यी दुईटै फिल्मले हिजोको दिनमा खासै धमाका चाहिँ मचाउन सकेनन् है। लगभग अब प्रदीप खड्काको फिल्म पुजार सार्कीले पनि 20 लाख बराबरको कमायो होला होइन। अब अनमोलको फिल्मले नि लगभग 20 लाख बराबरको कमायो होला।
हो, त्यस्तै त्यस्तै छ है।
बराबरको मात्रामा छ है। त्यसैले पनि यिनीहरूको टोटल बक्स अफिस कलेक्सन भनेको पुजार सार्कीको चाहिँ 2 करोड 70 लाख रहेको जानकारी आएको छ होइन। त्यसै गरी फर्की फर्कीको चाहिँ 3 करोड 20 लाख बराबरको जानकारी आएको छ अहिलेसम्मको।
अहिलेसम्मको है।
अब यिनीहरूको चाहिँ लगानी धेरै धेरै छ, त्यसैले अझै लामो समयसम्म यिनीहरूले सङ्घर्ष गर्ने देख्न
यो चाहिँ नेपालको मात्रै कलेक्सन हो क्या होइन?
यो नेपालको मात्रै हो। अब वर्ल्ड वाइड कलेक्सन त आउन बाँकी नै छ होइन। अब अफिसियल रूपमा निर्माण टिमले अहिलेसम्म सार्वजनिक गरेको छैन कुनै पनि बक्स अफिस कलेक्सन होइन। अब उनीहरूको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक नहुँदासम्म यही हो भनेर भन्न सक्ने अवस्था त छैन। अब हामीले भनेको भन्दा बढी हुन पनि सक्छ होइन, लगभग लगभग त्यही हाराहारीमा नेपालको कलेक्सनमा होइन।
लगभग लगभग त्यस्तै त्यस्तै हुन्छ नेपालको कलेक्सन चाहिँ। अनि सर यो जयकिशन बस्नेतको फेरि मैले कुरा यसमा जोडिहालेँ। जयकिशन बस्नेतले अस्ति जुन एकदम कन्ट्रोभर्सी चाहिँ पोस्ट हालेका थिए त्यो हामीले पनि सेयर गऱ्यौँ हिजो होइन।
हो
अनि त्यसपछि उनले त्यो पोस्ट फालिहाले किनभने गालीको बर्सात भएको होला अथवा उनलाई आफैलाई पनि पछि लाग्यो होला नि सायद यस्तो भन्न नहुने भन्ने सोचेर चाहिँ उनले चाहिँ त्यो पोस्ट फाले।
हो।
त्यसपछि उनले चाहिँ अब धमाका मचाउँछु त भनेको थियो काठमाडौँ आएपछि, त्यसपछिको उनको पोस्टको अपडेट केही छ?
उनी खै यति बेला यो सिर्केश तेलको पछाडि नै लागिरहेछन्। अब के हो समस्या होइन, सिर्केश तेल अब हामीले त युज पनि गरेको छैन, अब खासै थाहा छैन यो सिर्केश तेल कस्तो हो होइन
सिर्केश तेलले तालु भएको कपालमा कपाल आउँछ भनेर चाहिँ झुटो प्रचार गरेको भन्दै
भनेर विभिन्न हल प्रचार गरेको भन्दै उ भइरहेछ होइन। अब यदि त्यस्तो हुन्थ्यो भने त फेरि हाम्रो सजन श्रेष्ठ युट्युबर हुनुहुन्छ नि, उहाँले फेरि पुरै कपाल चाहिँ पुरै लगाउनु भएछ होइन, रोप्नु भएछ,
कपाल रोप्नु भएछ अनि फेरि विज्ञापन चाहिँ सिर्केश तेलको गर्नुभयो अरे भने।
विज्ञापन चाहिँ सिर्केश तेलको आयो भनेर विभिन्न कुराहरू चलिरहेका छन्। अब त्यतातिर हामी नजाउँ होइन र। अब जस अब जयकृष्ण बस्नेत ज्यूले चाहिँ फेरि हिजो एउटा स्ट्याटस लेख्नु भएको थियो, उहाँले भन्नुभएको छ होइन, धम्कीको वर्षा अरे कि पुरै, सायद सिर्केश तेलतिरबाटै होला यो है होइन र। धम्कीको वर्षा, वर्षा पनि होइन मुसालधारे वर्षा अरे कि होइन, हा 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 भनेर हाँसेका छन् होइन। को डराउँछ र, राम्रो गर्दा गर्दा नराम्रो कमेन्ट गर्ने को हुन्, आइडी चेक गर्नु होला, सबैको प्रोफाइल लक, सबका सब गफाडी नेताहरूका झोले हुन् भनेर भनेका छन् होइन। अब यो कसलाई भनेका हुन् अलिकति मैले पनि बुझ्न सकिनँ, तर यो पुजार सार्कीसँग सम्बन्धित चाहिँ छैन होला है यो टपिक होइन, सम्बन्धित छैन, यो चाहिँ सिर्के तेलसँग सम्बन्धित छ
हो, यो पूजा सार्कीसँग सम्बन्धित होइन होला कि यता पूजा सार्कीका फ्यानहरूले चाहिँ गालीको वर्षा हुन त धम्कीको वर्षा त के गर्थे र फेरि होइन।
होइन, त्यो त छैन। यो चाहिँ सिर्केश तेल अब बारेमा त्यो सिर्केश तेलको बारेमा उनले भनेका छन् होइन, त्यसै विषयलाई लिएर उनले यो भनेका हुन् होइन। अब यो चाहिँ अरू केही अपडेट छैन र उनले यसपछि पुजार सार्कीको बारेमा केही पनि नराम्रो भनेका छैनन् है।
त्यसपछि अरू केही अपडेट छ?
यसरी नै यो बारेमा तपाईँ नबोल्दा नै राम्रो हुन्छ होइन। अब चाहे पुजार सार्की होस् चाहे अनमोल केसी होस् होइन, फर्की फर्की होस्, यदि तपाईँ सपोर्ट गर्नुहुन्छ भने दुईवटाले गर्नुहोस् होइन, नत्र सपोर्ट नगर्ने भए एउटालाई मात्रै,
अँ नि हो, होइन एउटालाई मात्रै सपोर्ट गर्दा पनि फरक परेन, तर नराम्रो भन्न चाहिँ पाइएन।
तर नराम्रो भन्न पाइएन के। जस्तो म अनमोल केसीको फ्यान हुँ भन्न पाएँ होइन, मतलब मैले चाहिँ प्रदीप खड्कालाई हुने नहुने भन्न त पाइनँ नि त।
पाइएन,
जस्तो बक्स अफिस कलेक्सनमा यति कलेक्सन गरे यसले यति गरे भन्न पाएँ, तर पर्सनल्ली मैले गाली गलेज गर्न त पाइनँ नि त होइन। उनी एउटा कलाकार हुन्, जस्तो आरएन सिग्देल पनि एउटा कलाकार हुन्, पल शाह पनि त्यति ठुला कलाकार हुन् होइन।
पाइएन।
उनीहरूलाई हामीले मान सम्मान गर्नुपर्छ। उनीहरूको पर्सनल लाइफ अब कस्तो छ त्यो त हामीलाई के थाहा छ र होइन।
हो ठिक छ।
पर्सनल लाइफ उनीहरूको जस्तोसुकै गए पनि फिल्म क्षेत्रमा उनीहरूले राम्रो गरेका छन् होइन, त्यसैले पनि उनीहरूलाई सम्मान गर्न जरुरी छ।
ल ठिक छ, अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बाई बाई।
नमस्ते।